अलिकति अनुशासनमा त राख्नुपर्ने हुन्छ हामीले पनि।
विद्यार्थीहरू छन्, यहाँ छन्, छैन छन्, यस्ता पढ्न चासो दिने खालका विद्यार्थीहरू पनि छन्। त्यो पनि देखिन्छ।
तर यहाँ हामी गाली गर्दै।
बित्तिकै के हुन्छ, सबै रिसाइदिने, कोही विद्यार्थी स्कुलै नआइदिने र अनिखेर त्यो हुँदाखेरि हामीले
अभिभावकदेखि सल्लाह हुन्छ।
मर्ज हुने पनि कुरा भइरहेको छ। अब के थाहा यो सरकार त भरे के गरे के अब हेर्नु।
तै पनि त अरू सर्भिसहरू पनि त पाठ हेर्दै हुन्थ्यो, पढिदिएर अलिअलि आइडिया हुन्थ्यो।
पुनः तपाईँहरूलाई मैले हार्दिक नमन मैले गरेँ है। त आजको यस बैठकको मैले केही एजेन्डाहरू, केही विषयवस्तुहरू तपाईँहरूलाई सरसरी म भन्न गइरहेको छु। यसमा छ नम्बर 1 मा राखेको छु मैले विद्यालय सरसफाइ, अर्को छ आवासीय भवन सम्बन्धी केही कुराहरू, र बेसारको लागि खेती गर्ने पनि त्यो पनि राखौँ न त भनेर एक खालको तपाईँहरूबाट पनि आओस् न भनेर त्यो राख्न चाहेको हो। अनि कृषि प्राविधिक धारमा स्कुललाई लानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अर्को छ विद्यालयलाई पूर्ण रूपमा डिजिटल बनाउन स्मार्ट बोर्ड, शिक्षकभन्दा बढी स्मार्ट बोर्डलाई बढी हामी प्राथमिकता दिउँ भन्ने हाम्रो चाहना हो। यो धरानभरिमा मात्र होइन, अरू जिल्लामा भन्दा पनि यो हर्दालाई अलिक नमुना बनाउनुपर्छ, अरूभन्दा पृथक बनाउनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। विद्यालय अलिक टाढा भए पनि यो विद्यालयको आफ्नै छुट्टै पहिचान छ, यसको आफ्नो के अरे एउटा आइडेन्टिटी बनाइएको छ। अनि अर्को छ विद्यार्थी अनुशासन सम्बन्धी पनि कुराकानी गर्ने नै छौँ। त सुरुमा मैले विद्यालय सरसफाइ सम्बन्धी मैले कुरा राखेँ। त विद्यालय सरसफाइ सम्बन्धी हामी पनि सानातिना कुराहरू, सरसफाइभित्र कुराहरू, भित्र बाहिर कुराहरू बेला बेला हामी गर्ने नै गरेका छौँ। तर अलिकति यो विद्यालय सरसफाइ गर्ने क्रममा बच्चाहरूलाई अलिकति प्रयोगमा ल्याउँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि भनेर अलि हामीलाई त्यो लागेको थियो। त्यसले गर्दाखेरि यो बिचको जुन ग्राउन्ड थियो, त्यो ग्राउन्ड जुन छ त्यसमा घाँसहरू यति निस्किएको छ कि उम्रेका छन्, त्यो घाँस अलिक काट्न हामीलाई पनि गाह्रो भइरहेको छ। अब फेरि बच्चाहरूलाई प्रयोग गर्दाखेरि तिनीहरूको लुगाहरू पनि फोहोर हुने, कुनै कुनै बेला हात पनि काट्न सक्ने अवस्थाहरू भन्छ। त्यसले गर्दाखेरि हामीले अब तपाईँहरूलाई नै मैले यो स्कुलले तपाईँहरूलाई नै गुहार्नको लागि अनुरोध गरेको हो। र अर्को कुरो नयाँ भवनको वरिपरि पनि झारपातहरू धेरै पलाइएको छ र त्यो पनि सफा गरेर त्यो नयाँ भवनको वरिपरि जुन जग्गा रहन्छ हाम्रो खानेपानीको जग्गा, त्यो खानेपानीको जग्गामा अलिकति यो नगदे बाली भन्दा पनि अब यो कृषि सम्बन्धी सक्दो बढी अहिले के बेसार नेपालमा अब धरानमा त अहिले त बेसारको अब चर्को त्यो कुरा आइरहेको छ। बेसार पनि हाम्रो घरेलु उत्पादनबाट अब घरेलुबाट उत्पादन भइरहेको छ, त्यसलाई पनि एक खालको बढावा हुनसक्छ। त्यो बेसार खेतीमा अलिकति हामीले यो स्कुलले यो बेसार खेतीमा जोड दिएर पहल गर्यो भने, किनकि त्यो पनि अब प्राविधिकसँग नै जोडिन्छ बेसार। र यो वरिपरि जुन छ केही जग्गाहरू तत्काल लिएर, जस्तै कि युनिसा सेन्टरको जग्गाहरू हामीले अस्ति नै कुरा गरिसकेका छौँ, त्यो जग्गाहरू पनि लिएर के अरे त्यो बेसार खेती अथवा कुनै अब तरकारी बाली नै लगाइदियो भने त्यसबाट हुने आम्दानी हामीलाई नै सजिलो हुन्छ। र बेसार खेती नै त्यो के हामी सुरुमा प्राथमिकता दिनुपर्ने हुन्छ, किनकि हाम्रो मेयर हर्ष सम्पाङज्यूले जुन बेसार उद्योग जुन खोल्नु भएको छ उहाँलाई धेरै बल पुग्छ। र लगभग लगभग यो हामीले बेसार खेती स्कुलले सञ्चालन गऱ्यो भने लगभग लगभग हाम्रो स्कुल धरानभरिमा नमुना स्कुल नै बन्न सक्छ। र त्यो त्यति मैले कुरा राखेँ। त्यसरी नै अर्को छ यो आवासीय भवन जुन हामी यो अब आउने सालमा जुन अब 3 करोड लगभग लगभग मौखिक रूपमा भएको छ हाम्रो पूर्व माननीय अशोक राईज्यूसँग, र त्यो पनि अब लगभग आशा गरौँ छिटो यो आउने सालमा छिटो आओस् र 3 तला भवन निर्माण भएर चौथो तलामा चाहिँ के अरे त्यो ट्रस लगाउने कुरा जुन भयो त्यो छिटो निर्माण हुनेछ भन्ने आशा गरेको छु। र त्यो हाम्रो त्यो भवन निर्माण हुने बित्तिकै हामी प्राविधिक धारमा लगिहाल्छौँ स्कुललाई। र त्योभन्दा अगाडि हामीले एउटा सानोतिनो नमुनाको रूपमा यो खेतीपाती गऱ्यो भने वरिपरि थोरै भए पनि तत्काल चाहिँ गऱ्यो भने राम्रो हुनेछ। र त्यसबाट आएको आम्दानी स्कुलकै लागि, स्कुलकै खर्चमा त्यहाँ बस्ने नानीहरूको लागि पनि राम्रो हुन्थ्यो, त्यो खर्च पनि खर्चको भार पनि कम हुन्थ्यो भन्ने मान्यता रहेको छ। र अर्को छ मर्ज हुने पनि कुरा भइरहेको छ। अब के थाहा यो सरकार त भरे के गरे के अब हेर्नु, आजभोलिको के अरे सूचनामा सबैजनाले हेरिसक्नु भएको छ सञ्जाललाई बन्द गर्ने भनेर। अब यो मर्ज हुने कुरा जुन छ विद्यार्थीको सङ्ख्याको आधारमा मर्ज हुने कुरा भइरहेको छ। हुन त यो धरान चारमा पर्ने यो ठुलो स्कुल 8 क्लाससम्म भए पनि अब यो ठुलो स्कुल नै मानिन्छ। यो धरान भित्र पर्ने हर्दा स्कुल ठुलो भए तापनि यसको सङ्ख्याको हिसाबले कम छ यो विद्यार्थी सङ्ख्या। अनि त्यो अवस्थामा यो विद्यालयले पनि अब न्यु खोज्नु त हो, मर्ज गर्न पनि बेर लाउँदैन, मर्जको पनि कुरा हुनसक्छ। र त्यो चाहिँ अवस्था आउनु नदिनुको लागि हामीले पनि अलिकति पहल गर्नुपर्छ स्थानीय तहबाट, तपाईँहरूबाट, सबैजनाको समुदायको पहलबाट गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ हामीले पहल गर्नुपर्ने हुन्छ र विद्यालयलाई पूर्ण रूपमा डिजिटल पनि बनाउनु पर्ने हुन्छ। अब अहिलेको आवश्यकता भनेको डिजिटल पुरै पूर्ण डिजिटल रूपमा बनाउनै पर्छ। अहिलेको युगै हो डिजिटलको माग। अब हुन त हामी विद्यार्थीहरू कम भए तापनि शिक्षक पनि हामी कम कमै नै छौँ। अब शिक्षकहरूको अथवा म्यान पावरको कम भए तापनि हामी डिजिटलको कुराहरू ल्याइसकेपछि लगभग लगभग शिक्षक नथोक्दा पनि हामीलाई हुन्छ, किनकि डिजिटलबाट पढाएको कुराहरू हामीले पढाएको भन्दा बढी अर्थपूर्ण रहन्छ। र हामी एउटा सहयोगी भूमिका खेल्छौँ, नबुझेको कुराहरू हामी बताउँछौँ, भन्छौँ, सिकाउँछौँ। र एउटै टिचरले पनि एकैचोटि हामीले दुईवटा क्लास अथवा एउटा क्लास पनि हामी मजाले ह्यान्डल गर्न सक्छौँ। र त्यसको लागि हामीले स्मार्ट बोर्डको पनि आवश्यकता रहन्छ। अस्ति भर्खर मैले ओल्ड लिङ्क अस्ति दाजुले पनि कुरा गर्नुभएको थियो र फोन पनि गर्नुभएको थियो, ओल्ड लिङ्कले दिने भयो स्कुललाई ती कुराहरू। र मैले भने अब सरसँग कुरा गर्दाखेरि कापी र पेन कलम नै दिँदा राम्रो हुन्छ, तर उहाँले भन्नुभयो सर कापी कलम त होइन, बरु ब्यागहरू दिउँ न, किनकि ब्यागहरूमा त आफ्नो नाम हुन्छ, अब हाम्रो नाम हुन्छ, त्यसले गर्दाखेरि अलिकति त्यो हाम्रो लागि राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। ठिकै छ, त्यसो भए तपाईँहरूको विचारमा जे दिनुहोस् न, तर दिनुहोस् हामीलाई, लगभग ठिकै दिनुहुन्छ उहाँहरूले पनि। अनि त्यो कुरा भयो। अनि अर्को कुरा विद्यार्थी अनुशासनमा पनि अलिकति हामी चुकिरहेका छौँ।
म पनि त्यो चाहिँ देखिराखेको छु यहाँनिर।
चुकिरहेका छौँ भन्दा पनि
अलिक सर्भिसकै कमी कमजोरी हो कि
अब यो लिङ्क स्कुलदेखि बाटो हुँदै हुँदै घरसम्म
मिस
बच्चाहरूमा अनुशासन एकदम देखिराखेको छुइनँ यहाँनिर।
हुँदो रहेछ अनुशासनको कुराहरू। त्यसमा अलिकति तपाईँहरू पनि घरमा पनि अलिकति एउटा सीमा बनाइदिनु होला जस्तो लाग्छ मलाई पनि। अनुशासनको कुराहरू के के बोल्नुपर्ने, के के भन्नुपर्ने, के गर्नुपर्ने, के के गर्नु नहुने कुराहरू त्यो चाहिँ अब तपाईँहरू पनि घरमा नाम गर्दा यसो बेला बेलामा
मनमा जे मन लाग्यो त्यति लेख्नु, कोही नाच्ने भन्छ, कोही के भन्छ, आफ्नो आफ्नो स्वभाव पठाइराखेको हुन्छ यहाँनिर।
भन्नुहोला। अनि त्यो कुरा हो।
अनुशासन चाहिँ कमी देखिरहेको छ।
र अब अरू कुराहरू त अब हामीले अब ठिकै छ सबैजनाहरूबाट आओस् र यी विषयको विषयमा छलफल गरौँ र विद्यालय सरसफाइ सम्बन्धी र विद्यालय
अब योमा छलफल, यही विषयभित्र छलफल हुनुपर्ने, तर अहिले हृदयबाटमा एकैजना आउनु भएन र पो समस्या भयो त।
उहाँ त 12 बजेपछि मात्रै आउँछ
सरसफाइ सम्बन्धी बेला
त्यही त भोलि त
उहाँहरूले।
हामी चाहिँ
एकलौटी एउटा गाउँकोले गरे जस्तो मात्रै भयो।
यहाँ सरले भनेअनुसार मैले सबैलाई पत्र पठाइदिएको छु, पत्र पनि सबैको हातमा पुगेको छ है।
हृदयको पनि एक दुईजना भए चाहिँ निर्णय छलफल पास गर्न पाउँछ।
तर अब किन आउनुहुन्न, म यत्रोजनालाई झन्डै लगभग झन्डै 40जना जस्तोलाई पत्र टोल टोलमै पठाइदिएको छु होइन।
एक त सर त फेसबुकमा नआउँदाखेरि सबै अनलाइनमा हुँदैन, नेट चलाउँदैन भनेर कति रिसायो क्या। अनि यसपालि चाहिँ पत्रै काट्दैन भनेर
अब ती त विद्यार्थीको समस्यालाई लिएर नआउनु भएको हो कि ती स्कुलको समस्या स्कुलमा सरहरूले आएको भयो भनेर नआउनु भएको किन हो त?
40 घर 50 घरलाई पत्र पठाएको,
कमसेकम जे भए पनि जे छ भने पनि यहाँ आएर भनिदिँदा त हुन्छ नि, होइन? तपाईँहरू सबै हुनुहुन्छ यहाँ।
स्कुलको कमी कमजोरी हो कि
ल हामीले विद्यार्थीलाई कुटपिट गरेछौँ अरे अथवा भन्यो अरे गऱ्यो भने विद्यार्थी गरियो भने अथवा कतिसम्म विद्यार्थीलाई छुट दिने त्यो त अभिभावकले पनि आएर भनिदिनुपर्छ। हामी सर बसेर सर मिसले पढाइ मात्रै दिने हो कि होइन? बित्तिकै के हुन्छ, सबै रिसाइदिने, कोही विद्यार्थी स्कुलै नआइदिने र अनिखेर त्यो हुँदाखेरि हामीले के गर्ने त?
अभिभावकदेखि सल्लाह आउनु पर्यो।
तपाईँहरूले पनि भनिदिनु पर्यो, तपाईँहरूले के गर्ने, हामीले के गर्ने त्यो भनिदिनु पर्यो। हामी त्यो गर्न तयार छौँ। होइन भने सर मिसले के भन्यो गऱ्यो भने विद्यार्थी सरक्कै हामी गर्दैनौँ भने।
बालबालिकाको साइकोलोजीलाई बुझेरै हामीले त अब उहाँदेखि काम गर्नुपर्ने हुन्छ।
अनि अब अभिभावक हामीलाई लाग्छ सानोतिनो कामहरू मैले यत्रो वर्ष पढाएँ है, तर कसै कुनै विद्यार्थीले यो त्यहाँको झारपातहरू यतिको फल्दालाई कसैले नष्ट
त्यो साइकोलोजी बुझ्दाखेरि कहिले छाडा भएर जाने रहेछ कि विद्यार्थीहरू फेरि।
अलिकति हामीले अनुशासनमा राख्नु चाहिँ समस्या हुन्छ फेरि।
बनाइदिने। तर अहिले अलिकति भनौँ कि हो र हामीले पाउनु हुँदैन।
अहिले
मैले एक दिन त्यही कोठामा विद्यार्थी खेलिरहेको चलेर गरेकोले गर्दाखेरि मैले सब के भने मैले सरलाई त सामान्य एउटालाई मात्रै गल्ती देखेर हुँदैन, मैले विद्यार्थीसँग माफी पनि मागेँ भने मैले भने म केही गर्दिनँ। मैले अभिभावकलाई आज आएको दिन अभिभावकलाई म राख्छु। यो हामीले हिजो अस्ति नाच्न हामीले के भने विद्यार्थी बोल्न जानुहोस्, विद्यार्थीसँग एक्टिभिटी के छ उनीहरूले त्यो पनि प्रदर्शन गर्नुन्, उनीहरूसँग भएको कला क्षमतालाई पनि प्रस्फुटन होस् भन्न हामीले त्यो चाहेर हामीले सरले नै भन्नुभएर अतिरिक्त कार्यक्रमहरू राखिदिएका छौँ, केही गर्दैन।
हामी अहिले विद्यार्थीलाई केही भन्ने
अस्ति मङ्गलबारको दिन सबै विद्यार्थीले नाचेर आए, तर मिस नआइन्जेलसम्म सर र मैले हामी ठुलो कक्षाको विद्यार्थीलाई नचाउन सक्दैनौँ, उनीहरूले पेन फुट्थे। ताकि हामीले भने कुन गीतमा नाच्छ, जुन भए पनि एउटामा त आफ्नो कला त देखाउँदै गर्दा त हुन्छ नि। अनि त्यसो गऱ्यो भने त हामीलाई पनि अप्ठ्यारो भयो, साह्रै अप्ठ्यारो हुन्छ हामीलाई।
अब के भन्छ, अब आफ्नो गीतमा नाच्नु त त्यहाँदेखि नाच त गीत छान्दा छान्दा त्यो समय बर्बाद भइरहेको हुन्छ।
हामीले कि तपाईँहरूले अब भन्नु पऱ्यो कि आउनु पऱ्यो, अभिभावक दिनैपछि डेली आइदिनु पऱ्यो, स्कुल हेरिदिनु पऱ्यो होइन।
के
हामी पढाउँछौँ पढाउँदैन, गर्छौँ गर्दैन, हामी त्यो भयो।
सर मिसले भनेको नमानेर अलिक उनीहरूकै
उनीहरूकै मर्जी
होइन भने ती
मर्जीले गर्नु।
त्यस्तो।
विद्यार्थीलाई तपाईँहरूले यति यतिसम्म कन्ट्रोल गर्नुहोस्, यो यो कुरामा कन्ट्रोल गर्नुहोस्, यो यो कुरा गराउनुहोस्, यो यो गराउनुहोस् भनिदिनु पनि पऱ्यो, विद्यार्थीको अगाडि राखेरै भन्नु पऱ्यो।
अनुशासन त स्कुलबाटै सिक्ने हो सबैले, पाठशाला यही हो, नयाँ ज्ञान सिक्नै आएको विद्यार्थी पनि हामीलाई पनि उनीहरूलाई धेरै टर्चर पनि गर्नु मिल्दैन।
हामी यस्तो यहाँ सुन्नु कि मैले पनि फिर्ता गर्दा नि पहिलेको भन्दा धेरै म लस नै गरेर मैले विद्यार्थीलाई गर्ने गरेको हो होइन। अब जस्तो अब तपाईँ दुईजना आएर भन्नुहुन्छ मेरो विद्यार्थीलाई टाइट गर्नु, अब दुईजनालाई त गर, अरूले भन्छ, अब उनीहरूलाई मात्रै गर्ने कुरा आएन।
त्यही भएर अभिभावक भएर एउटा बच्चा हामी स्कुल पठाइन्छ होइन, बेला बेला यहाँ आउने मेरो छोराछोरी के गर्दैछ त, पढेको छ छैन होइन, सर मिसले भनेको पनि नमानिराखेको छ कि, बेला बेला आएर चेक गर्नुपर्छ।
हर्दातिरबाट एकैजना आउनु भएन क्या हजुर, फेरि हर्दातिरबाट आउनु पनि भएन।
त्यो घरमा बसेर त्यो सरले पढाउँदैन रे, त्यो मिसले पढाउँदैन भनेर उता फिल्डमा आएर मनमा लागेको कुराहरू सबै भन्ने आफ्नो बच्चाहरूलाई पनि त्यही अनुसार जानु सल्लाह दिनुपर्छ।
छिरिकै भन्नु न तपाईँ, अब विद्यार्थी वल्लो कोठा पढाउँछ पल्लो कोठाको विद्यार्थी उफ्रे उफ्रे गर्छ, अब अलिकति भन्यो कि फेरि अब उफ्रे ठुलो कक्षाको ठुलै कक्षाको त्यस्तो भएपछि सानो कक्षाकोलाई म दोष दिन्न, किनभने सानो कक्षाको केटाकेटीले त उनीहरूले ठुलाले गरेको देखेर मात्रै गर्ने हो।
देखाएको गर्नु
1 2 3 देखि 5 सम्मको विद्यार्थीले ठुलाले 6 र 7ले गरेको देखेर गर्ने हो।
यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ सबैभन्दा कमजोरी चाहिँ हाम्रो गार्जेनकै म देखिराखेको छु।
10 दिन 15 दिन होमवर्क गर भनेर गर्दैन, एक झापड पिट्यो भने अभिभावक उफ्रिन आइहाल्छ।
यहाँ अरू कसैलाई म दोष दिन्न, मेन म गार्जेनलाई नै दोष दिन्छु। सतर्कता पहिला गार्जेन हुनुपर्छ नि जेमा पनि।
अब यस विषयमा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ है, अब हामीसँग जति विद्यार्थी छन् आफ्नो आफ्नै तरिकाको आफ्नो आफ्नै पाराको नै हुन्छ है।
हजुर,
आफ्नै
सबै एकै चरित्र हुन्छ भन्ने सकिँदैन।
हामी विद्यार्थी त्यो तरिकाको छ।
किन अब समुदाय फरक छ, फरक फरक छ।
कोही ज्ञानी होला, कोही अज्ञानी होला, दिमाग पनि कसैको धेरै कसैको थोरै, यसो फरकै हुन्छ, बानी व्यवहार पनि फरक फरक त हुन्छ नै।
फेरि अब अहिलेको झन् बच्चाहरू धेरै टचअप नदिनु भनेर भनेको छ एक्कासी त्यो पहिला पो हामीलाई ठुलो हुने जस्तो
अनि त्यसो भएपछि अब उनीहरूलाई अनुशासन सिकाउनु, हरेक कुरामा अगाडि बढाउनुको लागि चाहिँ पहिलो पाठशाला भनेको त घरबाटै सुरु हुनुपर्छ है।
डर थरथर डरले सर मिस आए थरथर चुपचाप गरेर अहिलेको बच्चाहरू मेन कुरा घरबाटै सुरु हुनुपर्छ।
मैले जानेको कुरा चाहिँ अब घरमा जस्तो सिक्यो बाहिर
अनुशासन गरौँ भनेको
हो।
त्यस्तै खालको व्यवहार गर्ने हो नानीहरूले।
व्यवहार गर्ने
त्यसो भएपछि अब उनीहरूलाई चाहिँ सही बाटोमा ल्याउनको लागि जोबाट गल्ती भइरहेको छ उसको अभिभावकलाई यहाँ नै उपस्थित गराउने, उपस्थित नै गराउनुपर्छ।
बोलाएर हुन्छ, गराएर पर्छ।
अनि विद्यार्थी पनि राखेर सँगै सम्झाउनु पर्ने भयो, उसले गरेको हो कि होइन, होइन, र उसको अभिभावकले कस्तो खालको कुरो राख्छ, अनि त्यसपछि चाहिँ छलफल गरेर सही बाटोमा ल्याउनु पर्ने।
कस्तो लाग्छ
यहाँ आइदिनु नै हुन्न, अब
होइन,
त्यही भएर त यहाँ गार्जेनहरू नै आउनुपर्छ
आए त ठिकै हुन्थ्यो नि। हामीले त्यही भनेर पनि सबैले बोलाएको कारण के हो कि किनभने यहाँ सुन्नु न, खालि सर मिसलाई मात्रै दोष लगाएको छ, सर मिसलाई
अङ्कलले राख्नुभएको कुरा एकदम सही हो, हामीले त्यही गरेको छौँ अहिले। किनभने
दोष लगाएर भएन नि त्यसरी त
मात्रै दोष लगाएको छ, सर त के दोष छ, के गर्नु छ, के
जुन जुन घरको
आफ्नो आँखाले प्रत्यक्ष देख्नु
गर्नुपर्छ त्यो त भनिदिनु पऱ्यो नि त हामीलाई,
बच्चाको कल्चर त्यो घरको संस्कारै
पर्यो।
परेन भन्नु न, तपाईँले भन्नु पऱ्यो होइन, भनिदिनु त पऱ्यो नि।
त्यस्तै घरको बच्चाहरू त्यस्तो भएको छ क्या। तर उनीहरूलाई हामीले स्कुलमै सम्झाउँदैछौँ नानीहरूलाई भर्छ। अब नानीसँग हामीले अहिले उनीहरू त बच्चा छ, उनीहरूको त हामीले त उनीहरूलाई त परिवर्तन गर्नु छ।
संस्कार भनेको पनि शिक्षा हो।
सर्भिस हामी रिसाएर पनि भएको छैन, किनभने बच्चाको त उसको घरको वातावरण नराम्रो छ, उसको नराम्रो वातावरण थपक्कै स्कुलमा लिएर आएको छ।
भयो शान्ति नै आउँछ
अब उसलाई हामीले एक्कासी यहाँ हप्काइ धप्काइ गऱ्यो भने त उसको झन् दिमागले काम गर्न अर्कोतिर नेगेटिभ लिन्छ।
धम्काउनु बच्चा पुग्छ
अब उसलाई चाहिँ हामीले पुरै व्यक्तिगत अवलोकन गर्नुपर्ने भएको छ स्कुलमा विद्यार्थीलाई, अनि उसलाई कसरी हुन्छ फकाइ फुलाइ गरेर ट्र्याकमा ल्याउनु पर्ने स्थिति आएको छ।
अनि त्यसो भएपछि त्यो विद्यार्थीको अभिभावकलाई यहाँ राखेर
राखेर
यो नानीले यसो गर्यो त्यसो गर्यो, तपाईँ अभिभावक भएर के सल्लाह दिनुहुन्छ र उहाँलाई हामीले कसरी सही बाटोमा ल्याउने भन्ने खालको सल्लाह चाहिँ अभिभावकले लिनुपर्ने हुन्छ
अब
अब
र उहाँसँग अवलोकन पनि गर्नुपर्ने हुन्छ।
अभिभावकलाई आउँदैन।
विद्यार्थी भनेको यस्तो हुनु
धेरै फकायौँ हामीले, विद्यार्थी
स्कुल
पर्यो
फकाइराखेर अहिले बन्द।
पठाएँ भने सकियो, पढ्छ पढ्दैन, के गर्दैछ के गरेको छैन।
एउटा अनुशासित बन्नु पर्यो, संस्कार सिक्नु पर्यो।
होइन होइन क्या, तपाईँ भन्छ त्यो माथि भवनमा नजाऊ भनेर छुट्टी भयो, उसलाई जतिखेर पनि उकै गर्छन् क्या। अब के भयो त्यहाँ लडिदियो भने, हात खुट्टा भाँचिदियो भने त्यो कस्तो पिर भयो, पिर परिरहेको छ क्या।
त्यो भनेको त्यहाँ त्यो ट्याङ्कीमा पानी जमेको छ अरे, त्यहाँ ठेलाठेल भएर चाहिँ
फेरि वरिपरि
अब फेरि उनीहरूको
अब
काटेर
कार्यक्रम
त्यहाँ
मलाई त त्यही
काट्ने
वरिपरि काँटी काँटी छ, त्यस्तो छ।
समस्या, त्यहाँ टेन्सन भइरहेछ।
अब त्यहाँ माथि गएर कुमारी बहिनी भन्दै हुन्थ्यो, कुमारी बहिनीले पनि सर अब मैले के भन्नु, अब कति सम्झाएको छ, कति भनेको छ, नजाऊ त्यहाँ लड्यो ओऱ्यो भने, हात खुट्टा भाँचियो भने, केही भयो भने, त्यो काँटीले घोच्यो केही भयो भने रिस्क कसले लिन्छ?
उनीहरूको साइकोलोजी बुझेको सबै घरको नझन्नु
मिस
अभिभावकहरूलाई भन्छु मिटिङ जाउँ, बसौँ, सरसल्लाह गरौँ,
अनि
जुन घरको अभिभावकमा त्यस्तो छ त्यो घरकै बच्चा त्यस्तै भएको छ भने
स्कुललाई राम्रो नबनाउने नराम्रो बनाउने हाम्रो हातको कुरा हो।
मिस लेख्नु न, कुर्सी ल्याउनु न, एउटा कुर्सी ल्याउनु
अनि यहाँ सुन है, यहाँ हेर्नु है, अब जस्तो हामीले यहाँ प्राविधिक कुराहरूमा
अनि आउँदैन
न।
यहाँ सुन्नु, यहाँ सुन्नु है, हामीले
पल्सी पो लागिसक्यो भनेर
बच्चा है।
प्राविधिक कुरा गर्छौँ। अब यो कामहरू गर्नको लागि सधैँभरि अभिभावकलाई मात्रै बोलाएर हुँदैन, हामीले विद्यार्थीलाई पनि लिएर गएर जानु गर्नुपर्ने हुन्छ।
आयो आयो।
अब हो कि भन्नु न, तर यो कुरा गर्नलाई अब एकखेप त अभिभावक आयो भने त सतर्कता सामान्य कुरा झारकोट मेल गर्नु पऱ्यो भने त के विद्यार्थीलाई लिएर जानुपर्छ, हामीले उनीहरूलाई सिकाउनु पर्छ होइन।
दुईतिरको अभिभावक चाहिँ
यता ल्याउँदा नानी यतै पनि अड्छ
अब यो गर्नलाई पनि त सधैँभरि अभिभावकलाई मात्रै बोलाउनु त भएन नि, भएन। हामीले प्राविधिक लाने भनेको त विद्यार्थीलाई सिकाउने हो, पछि गएर विद्यार्थीबाट प्रयोग गराउने हो। अब प्रयोग गराउनको लागि अब यहाँ यो कुरा हामीले भन्दै गर्दा यो कुरा त अब सधैँभरि त हुँदैन, विद्यार्थी मार्फतै गराउनु पर्छ।
तपाईँ यता आउनु न, बस्नु न।
हामीले टिचरसहित गरेर विद्यार्थीलाई राखेर गराउनु पर्छ।
एक्लै हिँड्न त छोड्छ बरु यता आउनु उता
भोलि त्यहाँ विद्यार्थीले हामी त यो गर्न आएका हौँ र भनिदियो भने त अप्ठ्यारो पर्छ त।
राजेन सर, तपाईँ उता बस्नु होला, मिस यता बस्नुहुन्छ।
अगाडि पऱ्यो।
हो कि भन्नु न, अप्ठ्यारो पर्छ के। अब किनभने अब हामी एक त शक्ति जनशक्ति थोरै छौँ, त्यही भए पनि हामी पढाउन कोसिस गरिराखेका छौँ। सर मिस सबैले भनिसक्यो कि अहिले जसरी अभिभावकले हेर्नुभएको छ त्यसरी हामीले गरेको छैन, भइसक्यो, हामीले पढाइराखेकै छौँ, पढाएकै छौँ। किनभने कसरी हुन्छ, के तरिकाले हुन्छ, कुन गरेर हुन्छ, कसरी विद्यार्थीलाई कसरी त विद्यार्थीले पढ्दिँदै पढ्दिँदैन। अब घरमा गएर होमवर्क कति सर मिसलाई होमवर्कै ल्याइदिँदैन। अब सुरुमा त रट्नै पर्छ, अलिअलि त पढ्नै पर्छ नि, पढ्नु पर्दैन र अब मुखले बोलेर मात्रै त हुँदैन, लेख्नु पनि पर्छ। अब पहिले सानो कक्षाकोलाई सबैलाई अलिअलि रटिदिए, स्पेलिङहरू पढिदिए, शब्द अर्थहरू पढिदिए, हिसाबका गुणाहरू पढिदिए, सामान्य जोड घटाउ गरिदिए हुन्थ्यो नि। त्यो घर उनीहरूले सरले गरिन्जेल गर्ने, सरले छोडिदिएपछि गर्ने, अनि गर्ने के? अभिभावकलाई गरेर अभिभावकले पनि हेर्नु पऱ्यो नि। मैले सर मिसहरूले जति गर्नुभएको छ होला, मैले त लेखेरै पठाइदिन्छु कपीमा, त्यो गरेको पाठको अगाडि त्यही मैले पठाउँदासम्म त गरेको आएको छैन। यी दुई चारजनाको केटाकेटीलाई अलिक कराएर पठाउँछु, अनि आमा बाबुले हेरिदिनु भयो रहेछ भने मेरो जस्तै अरू सरहरूको पनि हेरिदिए हुन्थ्यो त।
त्यो लेख्यो छैन
म एउटाले कराएर पठाउँछु, मेरो मात्रै हेरिदिने होइन त, अरू सर मिसहरूको पनि त अभ्यास त पाएको हेरिदिए त हुन्थ्यो त। ल म त छुचो भइहालेँ, सबैको नानीको भयो। विद्यार्थीहरू छन्, यहाँ छन्, छैनन् होइन छन्, यस्ता पढ्न चासो दिने खालका विद्यार्थीहरू पनि छन्, त्यो पनि देखेँ।
अलिकति अनुशासनमा त राख्नुपर्ने हुन्छ हामीले पनि। तर यहाँ हामी गाली गर्दैनौँ, उनीहरूलाई कुट्दैनौँ, हामीले चाहिँ राखेरै राम्रो उनले अब सबै साथीको अगाडि भन्न गाह्रो हुन्छ न, क्लास क्लासमै भन्दैछौँ।
अनि अब नयाँ पञ्जिकाको कुरा पनि रहेछ है, पञ्जिकाको कुरा पनि रहेछ है। जन्मदाताको प्रायः सबैको आएकै छैन, सबैले मौखिक रूपमा त्यो कागजमा गरेको छ।
7 क्लास पुगिसक्यो पञ्जिका छैन, ल्याउँछ होला भनेर राखिहाल्ने, ल्याउँदैन।
अब पञ्जिका यहाँ ल्याएको छैन। अब भोलि त्यो साँच्चै हामीलाई निहालेर के गर्नु पऱ्यो, हामीलाई पनि गाह्रो छ।
अब आठमा त जसरी पनि चाहियो पञ्जिका त।
पञ्जी त चाहिन्छ। भोलि गएर कारो पऱ्यो गऱ्यो भने जसको छ
त्यस्तो प्राय दानाबारीबाटै छ, पञ्जिका पनि ल्याउनुहुन्न,
हो, कतिपयको नि
हाम्रो अब
बच्चालाई माया दया पनि घरमा छैन, पिटेको छ, भोको छ कि तिर्खा छ हेर्नुहुन्न।
पञ्जीकै छैन। अब पञ्जिका बिना अब सरकारले अब जानकारी गराउँछ कि स्कुललाई किन पञ्जिका बिना इन्ट्री गराएको त।
गराएको भन्छ अब
अब कतिपयको यहाँ बुझेको छ कि अब बिहे भयो कति वर्ष भइसक्यो, नानीको जन्म भएको छैन, लु
भोलि कारबाही हो। अब
छैन।
भयो। अब बिहे नगरिकन कसरी बच्चा आयो, त्यो पनि समस्या दिइरहन्छ।
मैले टिकालाई बिचरा कतिपल्ट सम्झाइसकेँ, छैन।
अब यहाँ त हेर्नु है, हामीले यहाँको गाउँघरको समस्या देखेर इन्ट्री गराइदिए होइन, पढ्दै गरोस् न त बनेर आउँछ कि भनेर गरिरहेको छौँ।
हजुर, माइलाको त छ, त्यसको छैन अनि टिकाको छैन,
र अब त्यो पनि आइदिएन भने त यहाँ त भोलि त हामी त त्यसको त अभिभावक दिन चाहँदैनौँ, सक्दैनौँ हामी त, किनभने
दुई घरको छैन। अब बुहारीले
टिका दाइको त नागरिकतै थिएन,
हामीले गाउँको हिसाबले राखिदिएको छौँ।
बिहे गरेको बिहे गरेरै ठिका पर्नु
टिका दाइको नागरिकता थिएन। मैले वडा अध्यक्षलाई भनिकन उहाँको बुवाकै नागरिकता छैन भनिसकेपछि नागरिकता बनाउनु चाहिँ जानुभयो। वडा अध्यक्ष धनबहादुर दाइलाई नै एक कुरा राखिदिएँ, यो पञ्जिका पनि बनाइदिनु, नागरिकता पनि बनाइदिनु भनेपछि नागरिकता आफ्नो चाहिँ बनाउनु भएछ, पञ्जिका बच्चाको छैन बनाउनु भयो।
बनायो, पञ्जिका बनायो।
अनि अब छोरी पुगिसक्यो साथमा, अनि उहाँहरू अब बाउ कता छ आमा कहाँ कता छ, बच्चाको त दोष हुँदै होइन, यो त हामी ठुलो मान्छेकै दोष हो नि।
अब यहाँ सुन्नु न, भोलि 8मा पुगेपछि अनिवार्य चाहिन्छ।
अनिवार्य त्यो त।
अनि अब त्यतिखेर के भन्ने यहाँ?
त्यही त नभएकोलाई यसो जानकारी गराइदिनु। अनि बच्चाको नानी त के अरे हुनैपर्छ, जन्मदाता नि हुनैपर्छ, नभइकन साह्रै गाह्रो हुन्छ हामीलाई।
त्यही त नि, हामीले 7 कक्षामै रोक्नुपर्ने हुन्छ।
भरि भरे 7-8मा गयो, जाँदिन पाएन भने त सकियो, त्यसो लाइफ गयो।
अब भरे त अब त सकिन, त्यही त
अरू ठाउँमा त कहाँ एडमिसनै गर्दैन, यो त गाउँको
भोलि त नि भरे के अरे
यो अवस्थामा चाहिँ परीक्षा चाहिँ रोक्नुपर्ने हुन्छ।
हाम्रो स्कुल भनेर मात्रै गर्ने,
हो हो, लिनै पाइँदैन,
अनि होइन त नि,
परीक्षा दिनै पाउँदैन।
परीक्षा रोकेपछि
लिनै पाइँदैन।
उल्टा उल्टा सर पनि गाली
समाधान हुन्छ।
त्यो अनि कर
खानुपर्छ, नगरेको
अनि होइन त नि, हामीले त के
लागेर अनि आउँछन् कर भनेर।
नगरेको थाहा पायो भने।
भने दया भनिन, विद्यार्थीको किन भविष्य बिग्रियोस् नबिग्रियोस्, उनीहरू पढ्दै आउनु बनिन्छ होला नि त, अब गरिन्छ होला नि त भन्दा भने हामीले यो त 3-4 वर्ष नै भइसक्यो बनाउनु।
बिगार्नु भनेर मात्रै निकालिएको। यहाँ पढ्दा त्यो मुनाको छोरीको पनि रहेछ नि,
दार्तिर मुना बहिनीको, दानाबारतिर शिशिर र सुहानाको, आशिषको।
शिशिरा सुहाना अनि आशिषको।
आशिषको पनि छैन।
र एउटा जुन मानसिकता जुन कुरा गर्नुभयो नि मिसले, अब केही नानीहरू पनि छन् हाम्रो स्कुलमा है, त कोही कोही अब त्यो मैले देखेको हाम्रो गाउँमा पनि एउटा चाहिँ मैले देखेँ, त्यो नानीलाई नि जति चाहिँ कलाए पनि नि अर्को भोलिपल्ट बिर्सिजाने, जति सिकाए पनि नि बिर्सिजाने भोलिपल्ट।
कमजोरी नानीहरू छ जुनै ठाउँमा पनि हुँदो रहेछ।
अब तर त्यही नानी फेरि अहिले टाइकोन्डोमा फर्स्ट आउँदो रहेछ, हेर्नु है, पढ्नमा फेरि जिरो छ, ठुलो भइसक्यो अहिले फेरि, तर ठेलेर पास गरिरहेको छ।
अरू क्षेत्रमा आउँछ, अक्षर चिन्दैन। यहाँ पनि त्यस्तै बच्चा।
टाइकोन्डोमा र डान्स गर्न यिनीहरूमा एकदम माहिर छ फेरि।
यहाँ हाम्रो स्कुलमा कस्तो डान्स गर्छ,
अब हेर्नु भनेपछि अब के थाहा पायो भन्दाखेरि अब सबै अब अघि भन्नुभयो नि त, सबै बच्चाको क्षमता फरक हुन्छ, सबै क्षमता फरक हुन्छ, उसको बाइबर्थ जन्मदातै त्यही गुण लिएर आएको हुन्छ र त्यसलाई चाहिँ खासै पढाउन पनि खासै त्यसमा चाहिँ ध्यान अब बढी महत्त्व पनि दिइँदैन।
सबैको दिमाग उसको पढाइतिर हुँदैन, अर्को क्षेत्रमा हुँदो रहेछ।
अब अर्को कुरा मैले अब चाइनाको कुरा भर्खर मैले
क्लासका अभिभावकहरू नै आएन, मेन उनीहरू हुनुपर्ने।
होइन, त्यस्तो नि आमा बुवाले पनि अलिकति आफ्नो बच्चालाई के छ कसो छ केयर गरिदिनुपर्छ क्या।
हेरेँ सुनेँ, त्यहाँ पढ्ने विद्यार्थी छ भने जो पढ्छ पढ्छ, जो चाहिँ खेल्ने छ नि त्यसलाई खेल्नको लागि खासै उसलाई शिक्षा दिनुपर्छ भन्ने मान्यता राख्दैन तिनीहरूले।
हामीलाई अब तपाईँले आएर भन्नुहुन्छ नि, हामी त उसलाई हेरिराख्ने छ, उसलाई पनि हेर्छौँ, सबैलाई हेर्छौँ, तर उसले गर्दा अरूलाई असर पनि आउँछ।
ल तिमी के खेल्छौ फुटबल, फुटबलकै उसलाई कुदिहाल्छ, नम्बर 1 आउँछ संसार लास्टमा, त्यसले जाँदो रहेछ।
यहाँ चाहिँ जानस् कि नजानस् पढ भनेको छ, सर्भिसले पनि कराएको छ, घरमा पनि कराएको छ, जानिनस् स्कुलमा भनेको छ। बच्चाको त्यो क्षेत्रको दिमागै होइन रहेछ।
र अर्को कुरो मानसिक कमजोर भएको विद्यार्थीलाई नि मैले पनि पढ्दै गर्दाखेरि एउटा लेखेको थियो, एउटा दार्शनिकले साइन्टिस्टले नै लेखेको थियो कि त्यो जन्मजातै त्यो ठगेर आएको।
राम्रो छ हौ सर।